धन्यवाद। यो महत्त्वपूर्ण कार्यक्रमका सञ्चालक तथा हाम्रो विभागका उपप्रमुखज्यूलाई, यो कार्यक्रमका प्रमुख अतिथि एवं हाम्रो पार्टीका संयोजक आदरणीय कमरेड प्रचण्ड, त्यसैगरी हाम्रो पार्टीका नेता र यस कार्यक्रमका विशिष्ट अतिथि बामदेव गौतमज्यू, त्यसैगरी यहाँ उपस्थित विज्ञ मित्रहरू र सहभागी इन्चार्ज संयोजक लगायत सम्पूर्ण प्रमुख उपप्रमुख लगायत सहभागी सबैमा क्रान्तिकारी अभिवादन। म सबभन्दा पहिला प्रमुख अतिथि लगायत सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
यो अवसरको लागि म आदरणीय संयोजक कामरेडलाई एकदमै आभार व्यक्त गर्न चाहन्छु। 2 दिन अगाडि आधी घन्टा उहाँसँग छलफल हुने अवसर जुट्यो र त्यसपछि यो अपर्च्युनिटी मलाई प्राप्त भएको छ। यसलाई म अपर्च्युनिटीको रूपमा लिन्छु र मेरो जिन्दगीमा एकदमै महत्त्वपूर्ण ठाउँमा मैले उहाँलाई भेटेको छु। मेरो पिएचडीको डिग्री मैले उहाँको हातबाट लिएको थिएँ। त्यो मेरो लागि अत्यन्तै गौरवशाली क्षण थियो। र अर्को अहिलेसम्म मैले बुझिरहेको कुरा के हो भनेदेखि हाम्रो देश आर्थिक सामाजिक रूपमा आमूल रूपान्तरण चाहिन्छ र त्यसको लागि नेतृत्व चाहिन्छ। र अहिले भएको नेतृत्वमध्ये म माओवादी होइन, माओवादी पार्टीमा आबद्ध छैन, तर मेरो सानै म 62-63 सालदेखि नै मेरो विश्वास के हो भने मैले देखे जस्तो समाजवादको लागि नेतृत्व चाहिन्छ र त्यो नेतृत्व भनेको कमरेड प्रचण्डको हो। त्यही कुराले मलाई बारम्बार यो पार्टीसँग नजिक बनाइरहेको हुन्छ, नजोडिँदा नजोडिँदै पनि नजिक बनाइरहेको हुन्छ र आज पनि त्यही नै हो। त्यसकारण यो दुनियाँमा जे जति चेन्ज देख्नुहुन्छ तपाईँले, सिङ्गापुरको कुरा गर्नुहोस् लिडरको कारण हो, क्युबाको कुरा गर्नुहोस् लिडरसिपको कारण हो, अमेरिका लिडरसिपको कारण हो। बिना लिडर समाज परिवर्तन हुँदैन र पदमा बस्ने सबैलाई लिडर भन्न पनि मिल्दैन। त्यसकारण लिडरसिप भनेको के हो त भन्दाखेरि लिडरसिप भनेको पोजिसन होइन, इन्फ्लुएन्स हो। यदि तपाईँले इन्फ्लुएन्स गर्न सक्नुहुन्छ भने तपाईँ लिडर हो। पोजिसनको बलमा इन्फ्लुएन्स गर्न खोज्दै हुनुहुन्छ भने जुन दिन पोजिसन सकिन्छ इन्फ्लुएन्स सकिन्छ, लिडर होइन। त्यसकारण कमरेड प्रचण्ड पदमा हुँदा पनि नहुँदा पनि उहाँको जबरजस्त इन्फ्लुएन्स छ देशमा, देशमा मात्रै नभइकन एउटा विचारमा। त्यसकारण अहिले अब नेपालको संविधानमा जुन ठुलो लडाइँपछि समाजवाद उन्मुख समाज भनेर लेखिएको छ, त्यो सर्वहारा वर्ग श्रमिक वर्गको एउटा ठुलो जित हो, तर त्यो जितको फल हामीलाई प्रतिफल प्राप्त भइरहेको छैन। यदि अब त्यो समाजवाद कसरी लागू हुन्छ त भन्दाखेरि त्यो समाजवाद लागू हुने माध्यम भनेको स्थानीय सरकार हो। 3 वर्ष पोखरा महानगरपालिकाको योजना आयोगको उपाध्यक्ष भएर मैले काम गर्ने अवसर पाएँ र हाम्रा जति पनि अभावमा पिल्सिएको जनसमुदाय छ उसको अन्तिम आशा र भरोसा स्थानीय सरकारसँग छ। त्यसकारण स्थानीय सरकार भनेको रियल ट्रान्सफर्मर हो। यही बुझाइको साथ म प्रस्तुत गर्छु। पुनः एकचोटि अब संयोजक कमरेडलाई धन्यवाद भन्दै सम्पूर्ण ज्ञात अज्ञात सहितहरूप्रति समर्पित गर्दै यो प्रस्तुति गर्छु। 21औँ शताब्दी भनेको ब्रेनको शताब्दी हो र तपाईँ नलेज सेन्चुरीको मेयर हो। कुरा बुझ्दै बुझ्नु। तपाईँले मेरो बाबाआमाले किन भोट हाल्नुभयो भनेदेखि मेरो बाबाआमालाई चाहिँ कसरी समृद्धि आउँछ जिन्दगीमा उहाँलाई थाहा छैन, तपाईँले सोचिदिनुहुन्छ भनेर हाल्नुभयो। तपाईँ चुनाव जित्दाको दिन त्यो गाउँको गरिब किन खुसी भयो?
यस्तो कुरा यस्तो डाइलग हो।
यसकारण खुसी भयो कि अब समृद्धि आउँछ, यो मान्छेलाई मैले भोट हालेँ, यो मान्छेले मैले नजानेको कुरा सोचिदिन्छ, त्यस्तै नीति ल्याउँछ र त्यसरी अब मेरो जीवनमा कायापलट ल्याइदिन्छ भनेर पो भोट हाले हाल्छ। त्यसकारण तपाईँ जुन पालिकाको अध्यक्ष अथवा मेयर हुनु र न्युयोर्कको मेयर जस्तै हो तपाईँ पनि। यदि त्यो छैन भने डेभलप गर्न पर्यो, यदि त्यो होइन भने छोडिदिन पर्यो। तपाईँ र म जस्तै 30 लाख मान्छे मिडल इस्टमा काम गरिरहेको छन्, 101 सक्षम मान्छे छन्। त्यसकारण लिडरसिपमा के भनिन्छ, आइदर लिड अर लिभ, कि लिड गर्नुहोस् कि लिभ गर्नुहोस्, बिचमा बसेर किचकिच नगर्नुहोस् भन्छ कि। र तिनै देशहरू धनी भएका छन्। त्यसकारण लिडरसिप नभई समाजवाद आउँदैन, समाजवाद नभई समृद्धि आउँदैन। यो रातो चाहिँ के देख्नुहुन्छ? यो रातो मात्रै केही त भन्नुहोस्, प्लस त्यस्तो हुन्छ। त्यहाँ दुईटा नेपाली अक्षर छन्, 10 एक्ज्याक्ट 10 भन्नुभयो भने नजिकको अर्थ आउँछ।
त्यसकारण अहिले नेपाली समाज यो अवस्थामा छ। कसैले हामी रेड क्रस ठान्यौँ होला, कसैले प्लस भन्यौँ, तर रियल 10 हो। जसरी तपाईँले खोजेर 10 भन्ने अर्थ लगाउनु भयो, त्यसै गरी समाजवाद ल्याउनु पर्ने छ। स्वरूपमा छ, मिलाइदिन पर्यो। मिलाउने कसरी हो त? ऐन नियम कानुन बनाएर, कार्यक्रम बनाएर मिलाउनु पर्यो। त्यो भनेको कस्तो हो त भन्दा यस्तै हो, यो जहाँ काँक्रो फलेको छ नि बनी बनाउनु पाइँदैन नि त। अलिअलि बल पनि प्रयोग गर्नुपर्छ होला, अलिकति मेहनत पनि प्रयोग गर्नुपर्छ होला, आउन चाहिँ र आउँदो रहेछ नि त त्यस्तो ठाउँमा। त्यसकारण 21st century भनेको नलेजको जमाना हो, इनोभेसन हो, क्रिएटिभिटी हो, इक्वालिटी हो, सस्टेनेबिलिटी हो। जसरी हामीले 20औं शताब्दीमा सोच्थ्यौँ त्यसरी सोचेर अहिले हुँदैन। त्यसकारण यी चाहिँ हेर्नुहोस् त कति धेरै चेन्ज आएको छ तपाईँ हाम्रो आँखा अगाडि, होइन? नेल्सन मण्डेला 27 वर्ष जेल बस्नुभयो, परिवर्तन गरेर छोड्नुभयो, सोभियत सङ्घ टुक्रा टुक्रा भयो, त्यसपछि यत्रो धेरै टेक्नोलोजीको विकास भएको छ, डेमोक्रेसी चाहिँ ग्लोबल कन्सर्न भएको छ, कति धेरै परिवर्तन भयो हाम्रो आँखा अगाडि। यो घटना हेर्नुहोस् त, पोलिटिकल साइन्समा नेपालको यस्तो घटना फेरि कहिले हुन्छ? त्यस्तो दह्रो राजतन्त्र थियो, दरबार हत्यापछि अर्को राजा आउनुभयो र कमरेड प्रचण्ड र गिरिजाले हात मिलाएपछि सबै कुरा अर्को भयो। यो 12 बुँदे समझदारीको फोटो होला जस्तो लाग्छ मलाई। त्यसपछि संसदमा जुन दिन उहाँहरूले हात मिलाउनु भयो, अर्को संविधान आयो। पोलिटिकल साइन्समा यो भनेको धेरै ठुलो परिवर्तन हो र यसको जस नेपालमा कसैले बनाउन पाउनुपर्छ भने त्यो उहाँ र यही पार्टी तपाईँहरूले नै हो।
खोइ ताली।
र यो चाहिँ एकदमै ठुलो ट्रान्सफर्मेसन भने यही हो। रूपान्तरण रूपान्तरण भनिन्छ नि पोलिटिकल साइन्समा, यो नै रूपान्तरण हो। योभन्दा ठुलो रूपान्तरण होला फेरि हुँदैन त भन्न सकिँदैन, तर एटलिस्ट हाम्रो लाइफ टाइममा असम्भव छ। तर अब भन्नुहोस् त, यत्तिको रूपान्तरणलाई बचाउने काम चाहिँ कसको हो? यो कसको ब्रेन चाइल्ड हो अथवा यो कसको बेबी हो? कसको हो? तपाईँहरूले भन्नु पऱ्यो, एन्सर दिनु पऱ्यो, अनि बल्ल म अगाडि बढ्छु।
हाम्रो हो,
कसको हो? खै गौरव नै छैन एकजना अध्यक्ष, यही भएर हो यो 7 सिटमा खुम्चेको।
हाम्रो हो, हाम्रो हो,
कसको हो यो?
हाम्रो हो। फेरि पनि जोरदार भन।
यो बुलन्दी चाहियो क्या, यो हाम्रो हो, यो तपाईँको हो। यदि तपाईँको हो भने तपाईँ कहाँनिर अरू पार्टीभन्दा फरक हुनुहुन्छ? तपाईँले हाँकेको पालिका अरू पार्टीभन्दा फरक छ कि उस्तै छ? त्यो फरक मान्छेले अनुभूति गरेका छन् कि छैन?
एकछिन एउटा दिनु न, हात पनि।
त्यहाँबाट कुरा अगाडि बढ्छ। त्यसकारण यो संसार भनेको यति हेर्नुहोस्, यो जम्मा 28 घन्टाको खेल हो। हामी यहाँ छौँ, अर्को 28 घन्टामा हामी संसारको जुनसुकै कुनामा नै पुग्छौँ। तर हाम्रो भागमा गरिबी, पछौटेपन, अभाव, विभेद किन पर्यो? किनभने देशले समावेशी अथवा त्यस्तो टाइपको नेतृत्व पाएन। 240 वर्षको इतिहासमा पहिलोपटक नेतृत्व पाएको थियो। त्यो नेतृत्वले पनि राम्रोसँग काम गर्नुपर्ने पाउने वातावरण बनिरहेको छैन भनौँ न एक हिसाबले। त्यसकारण यदि यो मानचित्रमा समृद्ध नेपाल बनाउने हो भनेदेखि यही जनशक्तिले नै हो काम गर्ने, अरूले पनि गर्लान् तर लिड लिनुपर्ने यही जनशक्ति हो। मार्गरेट मिड भन्ने सोसियो एन्थ्रोपोलोजिस्ट हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने थोरै, सुन्नुहोस् है त, थोरै तर चेतनशील नागरिकहरूको प्रतिबद्ध समूहले संसार परिवर्तन गर्छ भन्ने कुरा कहिल्यै शङ्का नगर, सधैँ यस्तै भइरहेछ भन्नुहुन्छ। त्यसकारण यो कोठामा भएको जनशक्ति नेपाललाई रूपान्तरण गर्न मोर देन इनफ हो। तपाईँको क्षमतामा कुनै शङ्का छैन। शङ्का केमा छ भने तपाईँको चाहनामा शङ्का छ। तपाईँ चाहनुहुन्छ कि चाहनुहुन्न त्यो हो। अधिकांश भनौँ न, हिजो माओवादी ब्याकग्राउन्डबाट आउनुभयो साथीहरू, हिजो टाउकोमा कात्रो बाँधेर हिँड्नुभयो, आज चाहिँ मैले टिकट पाउँछु कि पाउँदिनँ, पद पाउँछु कि पाउँदिनँ, हिजो ज्यानकै प्रवाह गर्नु भएन, आज सानो एउटा पदको लागि पुरै मूल्य मान्यता सबैलाई तिलाञ्जली दिइरहनु भएको छ। हामीले हेरिरहेको छौँ नि बाहिरबाट। मैले भने त म माओवादी होइन, तर तपाईँले राम्रोसँग हेरिरहेको छ। तपाईँले आश जगाउनु भयो हामीहरूलाई पनि, यो देशलाई आश जगाउनु भयो, तर आज सानो सानो कुरामा। त्यसकारण तपाईँको सामर्थ्यमा त कुनै शङ्कै छैन। 250 वर्षको त्यति पावरफुल राजतन्त्र ढाल्ने जमातै हो, तर त्यसपछि सानो सानो कुरामा जुन मान्छेहरूलाई चित्त बुझिरहेको छैन, त्यो कुराले गर्दाखेरि महान उद्देश्यहरू तल परिरहेछन्। यहाँ के देख्नुहुन्छ यो फोटो? यो टायर हेर्नुहोस्, अरू नहेर्नुहोस्। संयोजक कमरेडले तान्दै हुनुहुन्छ, उपसंयोजकले ठेल्दै हुनुहुन्छ। गाडा कतिको अगाडि जान्छ, के भइरहेछ?
गाह्रो छ,
त्यो गाडा जान्छ अगाडि। अहिले नेकपा त्यस्तै होइन कि फरक हो? बिहान कसैलाई फुर्सद छैन, मेयर साहबहरूलाई त फुर्सदै छैन, बिहानदेखि बेलुकासम्म बिजी। अध्यक्षज्यूहरूलाई, पार्टी अध्यक्षलाई भनौँ न, जिल्लाको पार्टी अध्यक्षहरूलाई पनि फुर्सद छैन। तर परिणाम के भइरहेछ?
त्यहीँको त्यही छ।
के मिलिरहेको छैन? स्रोत र साधनको अभाव हो कि सोचको अभाव हो? सोचको अभाव। त्यही भएर आइन्स्टाइनले के भन्नुहुन्छ भने, सुन्नुहोस् है त, आइन्स्टाइनले धेरै पहिले के भन्नुभएको छ भने, बारम्बार त्यही काम गरेर, बारम्बार त्यही काम गरेर फरक परिणामको आश गर्नु पागलपन हो। हिजो जे गरे आज त्यही गर्ने अनि हाम्रो त प्रगति भएन भन्नुभयो भने त्यो पागलपन हो। त्यसकारण फरक परिणामको लागि फरक सोच जरुरी हुन्छ। त्यसकारण हाम्रो चाहना समाजवाद हो, तर व्यवहार समाजवादी भयो कि भएन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। यहाँ भन्न खोजेको कुरा चाहिँ यहाँ चाहिँ के देख्नुहुन्छ? यो सेन्टेन्स पढ्न सक्नुहुन्छ? लाइफ नो वेयर हो कि लाइफ now here पनि छ? फेरि छुट्टिन किन देख्नुहुन्न त्यस्तो? के छ, now here छ कि नो वेयर छ? यही हो हाम्रो दृष्टिकोण। कतिलाई लाग्छ लाइफ नेकपा भनेको हाम्रो रूपान्तरणको शक्ति हो भन्ने छ, कसैलाई लाग्छ नो वेयर भन्ने लाग्छ। जसले now here देख्छ उसले किन अर्थ लगाउँछ? हाम्रो ब्रेनको लिमिटेसन हुन्छ। हेर्नुहोस्, 1990 पछि न्युरोप्लास्टिसिटी साइन्सले ब्रेनले कसरी काम गर्छ भन्ने कुरा एउटा के पत्ता लगायो भने ब्रेनले एकचोटिमा एउटा मात्रै सोध्छ। नो वेयर देख्नुभयो भने त्यसले now here देख्दैन, दुइटै देखिँदैन। Now here देख्नुभयो भने नो वेयर देख्दैन। हाम्रो ब्रेनको स्पिड 268 माइल प्रति घन्टा हो। तपाईँले now here देखेर नो वेयर पढ्दाखेरि ब्रेन यहाँबाट कलङ्की कटिसकेको हुन्छ, तर हामीलाई उस्तै उस्तै लाग्छ। त्यसकारण पुराना मान्यताहरूलाई बदल्न पर्यो। जसले now here देख्छ उसले फरक अर्थ लगाउँछ, उसको संसारै अर्को हुन्छ। त्यसकारण यति बिचमा हो हाम्रो ऊ भइरहेको। अब विकासको उद्देश्य के हो त? हामीले विकास गऱ्यौँ भन्ने लाग्छ, विकासले गर्नुपर्ने के हो त? विकासले गर्नुपर्ने जम्मा तीनवटा कुराहरू हुन्। एउटा आधारभूत आवश्यकताको परिपूर्ति, भोको पेट कसैलाई पनि भनौँ न राष्ट्रियता, पार्टी, बेसिक कुराहरू फुलफिल हुनु पऱ्यो। दोस्रो चाहिँ आत्मसम्मानको ग्यारेन्टी, पहिचान जुन माओवादीले इस्टाब्लिस गर्यो देशमा। र तेस्रो आएर स्वतन्त्रता। यो तिनवटा काम हो विकासको अल्टिमेटली। क्युबाले गरेको पनि त्यही हो, चिनमा पनि यही कुराहरू भइरहेछ, अमेरिकामा यही कुरा भइरहेछ। त्यसकारण यो कुरा जसले राम्रोसँग गर्न सक्यो त्यो जनपक्षीय हो भनेर भन्न सकिन्छ। त्यसकारण अब समाजवाद चाहिँ किन चाहियो त? समाजवाद किन चाहियो त भन्दा समानताको लागि, सामाजिक न्याय, जनहित र राज्यको सक्रिय भूमिकाको लागि। भनौँ न, पुँजीवाद र पुँजीको विकासमा फरक छ कि छैन? पुँजीको विकास र पुँजीवाद एउटै कुरा हो। समाजवादको लागि नै पुँजीको विकास हुनुपर्छ, पुँजीवादको लागि नै पुँजीकै विकास हुनुपर्छ। तर पुँजीवाद र पुँजीको विकास फरक कुराहरू हुन्। हामीहरूले भन्ने, कम्युनिस्टहरूले भन्ने गरेको पुँजीको विकास भनेको सामाजिक न्यायसहितको पुँजीको विकास हो। पुँजीवादीहरूले भन्ने गरेको, पुँजीपतिहरूले भन्ने गरेको कुरा के हो त भन्दाखेरि सामाजिक न्याय नभए पनि हुन्छ, वातावरणीय न्याय नभए पनि हुन्छ, तर फाइदा हुनुपर्छ भन्ने कुरा हो। यही बिचको लडाइँ हो। त्यसकारण उनीहरू जङ्गल काटेर नै विकास गर्नुपर्छ भन्छन्, हामी जङ्गलसहितको विकास भन्छौँ। उनीहरू संस्कृति मासेर नै विकास गर्नुपर्छ भन्छन्, हामी संस्कृतिसहितको विकास हो। त्यसकारण हामीले के भन्छौँ भने सबै डाँडाहरूमा केबल कार राख्ने हो भने हाम्रो संस्कृति के हुन्छ, हाम्रो प्रश्न हो। अहिले पोखरादेखि मुस्ताङसम्मको जुन केबल कार बन्दैछ, यदि त्यो बन्यो भने के हुन्छ वातावरण र संस्कृति, त्यो हाम्रो कुरा हो। तर पुँजीपतिहरूले के भन्छन् भने जसरी भए पनि विकास भए हुन्छ भन्छन्, त्यो लडाइँ हो। अनि जसरी भए पनि हुने विकासमा सबभन्दा मार कसलाई पर्छ?
दलित, महिला, गरिब सबैभन्दा बढी चाहिँ समाजको तल्लो वर्गलाई असर पर्छ। त्यसकारण उनीहरूको संरक्षणको लागि समाजवाद चाहियो भनेको। अब कम्युनिस्ट पार्टीको स्थापना भइसकेपछि यिनै मुद्दाहरूलाई उठाउँदै जाँदा मोटामोटी हेर्दा करिब 16-17वटा चाहिँ गौरवशाली कामहरू कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको छन्, धेरै नै भएको छन्। त्यसको लिस्ट बढ्दै जान सक्छ। यो मैले मोटामोटी उसको लागि मात्रै राखेको हो, यसमा केही व्याख्या गर्न परेन, त तपाईँहरूलाई थाहा छ। र मुख्य हामीले बुझ्न पर्ने कुरा के हो त भन्दाखेरि तपाईँको नेतृत्वमा के भइरहेको छ, परिवर्तन कस्तो भइरहेछ। परिवर्तन 5 प्रकारको हुन्छ। एउटा चाहिँ पश्चगामी परिवर्तन, अहिलेभन्दा पनि कमजोर नराम्रो भयो भने के हुन्छ, त्यो पश्चगामी हो। यथास्थितिको निरन्तरता, अहिलेको जस्तै भइरह्यो भने कतिजनाले के गर्नुहुन्छ भने नराम्रो चाहिँ सके राम्रो गर्छु, नसके नि नराम्रो गर्दिनँ भन्नुहुन्छ। तपाईँले नराम्रो त्यो भन्न पाउनुहुन्न, तपाईँ राम्रै गर्नको लागि हो नि त आएको। तपाईँलाई नराम्रो गर्ने छुट त छँदै छैन, प्लस यथास्थितिमा रमाउने छुट पनि छैन। तपाईँले राम्रै गर्नुपर्छ। हजारौँ मान्छेको रूपान्तरणको सवाल छ नि त। मैले अर्को जिन्दगी पाउँछु पाउँदिनँ नि त, यही जिन्दगीमा चाहियो नि त। भनौँ न, जनतालाई त यही जिन्दगीमा प्रतिफल चाहियो। त्यसकारण तपाईँको नेतृत्व भनेको यथास्थितिको निरन्तरताको लागि पनि होइन। अर्को सुधारात्मक परिवर्तन, अहिलेभन्दा अलिकति राम्रो गर्छु भनेर कम्युनिस्ट पार्टीलाई छुट हुन्छ त? हुन्छ? छुट छैन। तपाईँले एक्सक्युज लिनुभयो होला, तर छुट छैन। जनताले भन्यो नि त छुट छैन भनेर। त्यसपछि आयो सकारात्मक परिवर्तन। सकारात्मक परिवर्तन फर्स्ट डिभिजन ल्याए जस्तो, त्यो पनि कम्युनिस्ट पार्टीलाई छुट छैन। कम्युनिस्ट पार्टीको एजेन्डा भनेको रूपान्तरण हो, सकारात्मक रूपान्तरणको एजेन्डा हो। त्यो भनेको के हो त भन्दाखेरि आज तपाईँको पालिकाका मानिसहरूलाई खाना पुग्दैन भने तपाईँको नेतृत्वको अवधिभरिमा उनले चाहिँ बिक्री गर्न पर्यो उत्पादनलाई। त्यो कसरी गर्ने त्यो सोच्ने काम चाहिँ पार्टीको, नेताहरूको, हाम्रो काम हो। तर जनतालाई त परिणाम चाहियो। त्यसकारण रूपान्तरणको लागि कम्युनिजम हो। अब यो कसरी हुन्छ त भन्दाखेरि तपाईँको पालिकाभित्र 4 प्रकारका अर्थतन्त्रमा मान्छेहरू आश्रित हुनुहुन्छ। पहिलो भनेको प्राथमिक अर्थतन्त्र भनेको शारीरिक श्रम गर्ने। कति हुनुहुन्छ होला तपाईँको पालिकामा त्यो पपुलेसन? शारीरिक श्रम गरेर जीविकोपार्जन गर्ने कति हुनुहुन्छ होला? 90, कहीँ 40, कहीँ 60 यस्तो होला होइन। अनि द्वितीय अर्थतन्त्र भनेको सामान्य कुटीर उद्योगहरू। पहिलो प्राथमिक अर्थतन्त्रको मान्छेले गाई पाल्छ, द्वितीय अर्थतन्त्रको मान्छेले चिया पसल गर्छ। कस्तो जीवन सुखी हुन्छ? चिया पसलवालाको कम्पेरिटिभली होइन, घामपानीमा जान परेन, पैसा पनि बढी हुने भयो। त्यो चाहिँ द्वितीय अर्थतन्त्र हो। तृतीय अर्थतन्त्र भनेको हामी जस्तो मान्छे हो, जागिर गर्ने, जहिले पनि शीतलमा बस्ने, एयर कन्डिसनमा घुम्ने, सर्भिस बेच्ने, श्रम होइन बुद्धि बेच्ने। के कति छ तपाईँ गाउँको जनसङ्ख्या? अनि चतुर्थ अर्थतन्त्र भनेको आइडिया बेच्ने हो, प्याटर्न राइट बेच्छन्। त्यसकारण तपाईँको लिडरसिपमा यदि तपाईँको जनसङ्ख्या, तपाईँको पालिकाको जनसङ्ख्या कम्तीमा पनि 70% भन्दा माथि द्वितीय अर्थतन्त्रमा उक्लिएन भनेदेखि त्यो पालिकाले ट्रान्सफर्म गरिरहेको छैन, विकास गरिरहेको छैन। तपाईँले कति किलोमिटर बाटो बनाउनु भयो त्यसले केही फरक पर्दैन। दैनिक जीविकोपार्जनमा मान्छेको कति परिवर्तन आयो, मान्छे त्यहाँबाट अनि जीविको उसमा परिवर्तन आउने हो। त्यसकारण कम्युनिस्ट पार्टी भनेको किन हो त भन्दाखेरि नेपालमा आज पनि 65% मान्छेहरूको जीविकोपार्जन चाहिँ शारीरिक श्रममा छ। र कम्युनिस्ट पार्टी भनेको किन त भन्दा त्यो 65%लाई 5%मा राखेर दोस्रो र तेस्रो अर्थतन्त्रमा विकास गर्नको लागि कम्युनिस्ट पार्टी चाहियो हो।
यो थाप्नुभयो
त्यसकारण हाम्रो तपाईँको नेतृत्वको पालिकाले नीति बनाउँदा यो कुरालाई ध्यान दिनु पर्यो।
तालै तालाको।
अब हामी कसरी समाजवाद आउँछ त्यतातिर लागिरहेछौँ। म तपाईँहरूलाई अलिकति एक्सर्साइज गराउन चाहन्थेँ तपाईँकै पालिकाको केसलाई लिएर, टाइम अभाव छ। अब अहिले के भइरहेछ त, प्राथमिक अर्थतन्त्रमा कृषि, पशुपालन, वन, यस्तै मत्स्यपालन छ। त्यसलाई कसरी उकास्न सकिन्छ त द्वितीय अर्थतन्त्रमा लानका लागि? कृषि, आधुनिक कृषि प्रविधिको विस्तार, व्यावसायिक पशुपालन, कृषि सहकारी, यस्ता कुराहरू गर्न सकिन्छ। त्यस्तै द्वितीय अर्थतन्त्रलाई तृतीय अर्थतन्त्रमा लानको लागि के गर्न सकिन्छ? के गर्न सकिन्छ? मानव कर्णाली एकदम समृद्ध ठाउँ छ, ठाउँको हिसाबले। आज दुनियाँका बच्चा बच्ची न्युजिल्यान्ड र अस्ट्रेलिया पढ्न गइरहेछन्, पैसा तिरिरहेछन्। के हुन्छ होला यदि अस्ट्रेलियाको नै मान्छे कर्णाली पढ्न आउने भयो भने? बनाउन सकिन्छ कि सकिन्न?
कि हाम्रो काम भारी बोक्ने मात्रै हो? हामीले पनि त आइडिया बेचेर खाना हुन्छ कि हुँदैन? यही स्पिडमा गएर त्यो सकिन्छ कि फरक तरिकाले सोच्नुपर्छ? अब त्यो एजेन्डा हो। त्यसकारण समाजवाद त्यसको लागि हो, ताकि आज नेपालले जुन नेपाली जनशक्ति पलायन भइरहेछ, पुँजी पलायन भइरहेछ, बाहिरको कुराहरू यहाँ ल्याउने हो। त्यो ल्याउने आधार निर्माण गर्नको लागि चाहिँ यहाँहरूको नेतृत्व हो। चिनिया कम्युनिस्ट पार्टीको सचिवले चाहेको कारणले यो गाउँ चाहिँ 40 वर्षमा संसारको सबैभन्दा धनी गाउँ बनेको छ। त्यसकारण अब हामीले गर्नुपर्ने के हो त? यसपालिको बजेटमा यहाँहरूले गर्नुपर्ने के हो त समाजवादको लागि भन्दाखेरि चाहिँ पहिला हाम्रो समाजवादको मोडल के हो त्यो डिफाइन गर्नु पर्यो र आफू क्लियर हुनु पर्यो। त्यसको पक्षमा हामीले के के काम गरेका छौँ त्यसको सूची तयार गर्नु पर्यो र 10 वर्षमा हामी कहाँ पुर्याउन चाहन्छौँ पालिकालाई, आर्थिक रूपमा, भौतिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा त्यो सपना चाहियो र त्यो सपना घर घरमा पुग्नु पर्यो। त्यसपछि कस्ता ऐन नीति कार्यक्रम चाहिन्छ, त्यो नीति कार्यक्रमहरूलाई चाहिँ परिमार्जन गरेर समाजवाद उन्मुख बनाउनु पर्यो र यही वर्षदेखि के कार्यक्रम गर्ने भनेर विस्तृत कार्ययोजना बनाउनु पर्यो। त्यो किन सम्भव छ भन्नुहुन्छ भने अमुल इन्डियाको कथा के हो भन्नुहुन्छ भने अमुल इन्डियासँग 36 लाख किसानहरू आबद्ध हुनुहुन्छ, 33वटा उद्योग छन्, सरकारको सहयोग होइन। भनेपछि त हामीसित सरकार छौँ, जनतालाई सङ्गठित गर्न सक्छौँ। समाजवादको लागि के चाहिँदो रहेछ भने सङ्गठन चाहिँदो रहेछ। त्यसकारण त्योभन्दा पहिला सिद्धान्तमा क्लियर हुनुपर्दो रहेछ। माओ सेतुङले दर्शनको 5 सिद्धान्तमा के भन्नुभयो त भन्दाखेरि सिद्धान्तलाई व्यवहारमा रूपान्तरण गर्नु। सिद्धान्त के हो त तपाईँको? व्यवहार, व्यवहारबाट नयाँ सिद्धान्त, नयाँ सिद्धान्तमा क्लियर गरेर नीति कार्यक्रममा राख्नु। अब यसपालिको भनौँ न हस्तक्षेप गर्नुपर्ने पालिकाहरूले, यहाँहरूले हस्तक्षेप गर्नुपर्ने सरकार कसरी चल्छ भन्दा नीति ऐन कानुनहरू कस्ता छन्, संस्थागत पुनर्संरचना र महत्त्वपूर्ण कुरा सबै तहको नेतृत्वको क्षमता विकास हुनु पर्यो। समाजवाद भनेको के हो भन्ने सबै नेतृत्वको एकरूप बुझाइ हुनु पर्यो। त्यसपछि सामाजिक मूल्य र सांस्कृतिक मान्यताहरूलाई कसरी रूपान्तरण गर्न सकिन्छ अनि वैज्ञानिक चेत र दृष्टिकोण विकास गर्नु पर्यो र समाजवादप्रति सकारात्मक सूचनाहरू प्रवाह गर्नु पर्यो। त्यसकारण धेरै ठुलो वैचारिक लडाइँ पनि मागिरहेको छ अहिले सिचुएसनमा। पोखरा महानगरपालिकाले समाजवादलाई प्रयोग गर्ने भनेर एउटा पब्लिक लिमिटेड कम्पनीको मोडल डेभलप गरेको छ। राजपत्रमा सूचना के अरे ऐन पनि पारित गरेको छ। यसको मोडल के थियो भनेदेखि 50% सेयर नागरिकको, 25% नगरपालिकाको र 25% स्थानीय सहकारीहरूको गरेर पब्लिक लिमिटेड कम्पनी बनाउने। त्यसले क्रसर उद्योग खोल्छ, त्यसले यातायात सञ्चालन गर्छ, त्यसले कृषि उद्योग खोल्छ, डिपार्टमेन्टल स्टोरहरू बनाउँछ र आएको बेनिफिट 50% जनता कहाँ जान्छ, 25% महानगरमा जान्छ, 25% सहकारीहरूमा जान्छ, त्यो पनि जनताकै हुन्छ। त्यसरी जनताको रोजीरोटी अथवा जीविकोपार्जनलाई सुनिश्चित गर्ने मोडल प्रस्ताव गरिएको छ। अहिले गर्नुपर्ने, अहिले बजेटमा राख्नुपर्ने 10वटा कुराहरू म तपाईँहरूलाई भन्छु। यो पालिका, प्रत्येक पालिकाले समाजवाद उन्मुख नीति निर्माण गरेर पारित गर्न पर्यो। पहिला सम्पन्न स्तरीकरण गर्ने, तपाईँको पालिकामा भएको गरिबको धनीको पत्ता लगाउनु पर्यो र परिचय पत्र दिनु पर्यो। उदाहरणको लागि हेर्नुहोस्, हामीले सामाजिक सुरक्षा भत्ता दिइरहेछौँ, वृद्ध भत्ता। अरबपतिले पनि 4000 पाइरहेछ, गरिबले पनि 4000 पाइरहेछ। सामाजिक न्याय भएन, सामाजिक न्याय त भएन त्यहाँ। न त्यो गरिबलाई ट्याक्समा पनि छुट छैन, बराबर ट्याक्स तिरिरहेछन्। त्यसकारण यस्तो कुराहरू चाहिँ सामाजिक न्यायको रूपले हेरिनुपर्छ। त्यसको लागि के चाहियो त भन्दा सम्पन्नता स्तरीकरण अनिवार्य हो। दुनियाँमा जुन जुन देशमा समाजवाद छ त्यहाँ सम्पन्नता स्तरीकरण गरेर गरिबहरूलाई जीविकोपार्जन कार्ड दिएको छ ताकि उसलाई ट्याक्स नलागोस्, कहाँ कहाँ छुट दिने हो त्यसपछि हुन्छ। अनि गरिब र न्यून वर्गका बच्चाहरूको लागि अनिवार्य रूपमा आवासीय विद्यालय चाहियो कि यो अहिलेको ड्रेस भत्ता यस्तो होइन। त्यो पालिकाभरि जति गरिबहरू हुनुहुन्छ उहाँहरूको छोरालाई 10-12 कक्षासम्मको आवासीय व्यवस्था सरकारले गर्नु पर्यो, अनि बल्ल रूपान्तरण हुन्छ, अनि बल्ल पो ट्रान्सफर्मेसन आउँछ त। गरिब र निम्न वर्गका परिवारको लागि एकीकृत बस्ती निर्माण गर्न पर्यो, लगानी त्यहाँ गर्नु पर्यो। 1 किलोमिटर बाटो नबनाएर केही फरक पर्दैन। जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई उठाएर सुविधा सम्पन्न बस्तीमा लगेर राख्न पर्यो। पालिकाका सबै नागरिकले सेयर हाल्ने गरी पब्लिक लिमिटेड कम्पनी बनाउने, अघि मैले त्यही भने, र त्यो पब्लिक लिमिटेड कम्पनीद्वारा प्रत्येक पालिकामा उद्योगहरू, सहकारी ब्याङ्क, यातायात, क्रसर उद्योग, फोहोर मैला व्यवस्थापन उद्योग, खाद्य उद्योग, दुध डेरी, फर्निचर उद्योग, करिब एउटा पालिकामा कम्तीमा नि एकवटामा एउटा उद्योग गर्दा बल्ल देश पुरै औद्योगिकरण हुन्छ। अहिले यहाँ जति 150वटा पालिकामा हुनुहुन्छ ती 50वटा पालिकामा 20वटा उद्योग भयो भने के हुन्छ देश? तपाईँको पार्टीप्रतिको आकर्षण के हुन्छ मान्छेको? त्यसकारण कामले कब्जा गर्न पर्यो। प्रत्येक पालिकामा सुविधा सम्पन्न उद्योग तथा सिप विकास केन्द्र चाहियो। जनतालाई गएर दुईटा तालिम दिएर क्षमता हुँदैन, त्यसलाई स्ट्रक्चर गर्नु पर्यो। बिहान बेलुका पढाउने कृषक पाठशाला, सिप विकास केन्द्रहरू चाहियो पर्मानेन्ट उसमा। नजिकका पालिका बीच सहकार्य गरेर हाइटेक नर्सरीहरू र प्रत्येक पालिकामा त्यहाँ भएका कलेज तथा विद्यालयसँग सहकार्य गरेर इनोभेसन सेन्टरहरू राख्नु पर्यो। म यहाँहरूलाई के अनुरोध गर्छु भने यो 10वटा कार्यक्रम यसपालिको नीति कार्यक्रममा राखेर पास गर्नुहोस् र यो 10वटा चाहिँ कार्यक्रम राखेर जानुभयो भनेदेखि हामी समाजवादको प्रारूप सुरु भयो भन्न सक्छौँ। यदि यस्तो भयो भने 2035मा के हुन्छ? वैभवशाली नेपाल, सृजनशील नेपाली, गौरवशाली राष्ट्र, उज्जवल भविष्य, मान्छेहरूमा एकदमै खुसी हुन्छ। तपाईँहरूले अहिले सुरु गर्नुभयो भने 35 सालमा नेपालको भनेको 10 वर्षमा स्वरूप फर्किन्छ।